सुदन गुरुङ भनेको जस्तो मान्छे हो जसलाई कसैले छुन पनि सक्दैन, यति धेरै पावरफुल मान्छे छ सुदन गुरुङ। यो कुरा पहिले पनि देखिएको हो। जब गृहमन्त्री कसलाई बनाउने भन्ने छलफल चलेको थियो त्यो बेला डिपी अर्यालले ब्याक हुनुपर्ने अवस्था आएको थियो। अवस्था कि ब्याकै हुनुभयो नि त रास्वपाको तर्फबाट अथवा रवि लामिछानेले त ल डिपी अर्याललाई नै गृहमन्त्री बनाऊ भनेर सिफारिस गर्नुभएको थियो, त्यो कुरा राख्नुभएको थियो। अब तुलना गरौँ न एकचोटि, डिपी अर्याल र सुदन गुरुङ बिचको बौद्धिक क्षमता, हरेक चिज काम गर्न सक्ने क्यापासिटी, जे कुरा पनि हेर्नुहुन्छ त्यो सबै कुरामा डिपी अर्याल अगाडि हुनुहुन्छ सुदन गुरुङ भन्दा। झोलेपन देखाएर कसैको प्रशंसा गरिन्छ भने त्यो अर्को कुरा भयो, अदरवाइज त दुइटैले दिएको स्टेटमेन्टबाट थाहा हुन्छ कि को को मान्छेसँग कतिको धेरै बौद्धिकता छ भन्ने कुरा। कामको हिसाबले पनि त्यत्रो पार्टीलाई कहाँबाट कहाँ पुर्याउने लिडरसिप क्वालिटी पनि हेर्नुहुन्छ भने सुदनको भन्दा त डिपी अर्यालकै अगाडि देखिन्छ। तैपनि सुदन गुरुङ जित्नु र डिपी अर्याल हार्नु भनेको त्यो त यो आफैमा आफैमा एउटा संयोग भन्न मिल्दैन यसलाई। जबकि डिपी अर्यालसँग सिङ्गो रास्वपा थियो कि, अनि अर्को कुरा रवि लामिछाने हुनुहुन्थ्यो। रवि लामिछानेले त एकदमै धेरै फोर्स गरेको थियो कि डिपी अर्याल नै गृहमन्त्री हुनुपर्छ भनेर, तैपनि कसैले सकेन। सुदन गुरुङ त्योभन्दा पनि झन् पावरफुल भएर निस्किएका छन्, निस्किएका देखिए। कसैले मान्नुहोस् नमान्नुहोस् तर पावरफुल चाहिँ हो सुदन गुरुङ, हो त हो, किनभने देखियो त यहाँ। सुदन गुरुङ कसरी पावरफुल भयो त भन्ने विषयतिर जाउँ, त्यो त भन्न पनि सक्दैन कसैले, कसैले पनि भन्न सक्दैन, इभन मैले त के भन्न सकौँला र। एउटा आन्दोलनमा राहत बाँड्दै हिँडेको मान्छे, आन्दोलनमा पानी बाँड्दै हिँडेको मान्छे जेनजी प्रोटेस्टको लिडर भएर निस्किन्छ, त्यसपछि पनि किङ मेकर हुन्छ ऊ। उसले जे चाह्यो, उसले जसलाई चाह्यो त्यो मन्त्री हुन्छ, उसले जसलाई चाह्यो त्यो प्रधानमन्त्री हुन्छ। यो कुनै चान्चुने विषय होइन। कहाँको तार कहाँसम्म जोडिएको छ, त्यो जालो जोडिएको छ कहाँबाट कहाँसम्म, त्यो कुरो त हामीले भन्न सक्दै सक्दैनौँ। उसको सम्पत्तिको विषयलाई पनि त्यही हो, कहाँ कुन लेभलबाट काठमाडौँ छिरेको मान्छे अनि कुन लेभलमा पुगेको छ। एउटा पढाउन नसक्ने, घरमा पढ्न नसक्ने स्थिति भएको मान्छे काठमाडौँ आएको, सुदन गुरुङको आफ्नै बाउले इन्टरभ्यू दिएको हो त्यो त। अनि यहाँ आएपछि सम्पत्ति कहाँबाट कहाँ पुगेको छ, यही विषयलाई लिएर छानबिन आयोग गठन भएको छ। त्यो छानबिन गर्ला नगर्ला त्यो अर्को कुरा भयो होइन, निष्पक्ष छानबिन गर्ला जस्तो त मलाई लाग्दैन, किनभने यत्रो सिनारी हेर्दाखेरि त राजा हो सुदन गुरुङ त, त्यो राजाको छानबिन त कसले गर्छ र, मुस्किल लाग्छ मलाई होइन। त्यसपछि जब उहाँले राजीनामा दिनुभयो, राजीनामा दिइसकेपछि पनि त्यो पद अझैसम्म पनि खाली छ। जबकि हिजो अस्तिको दिनहरूमा यदि पूर्ववर्ती सरकारहरूले यदि यसरी पद खाली राखेका भए यति धेरै विरोध हुन्थ्यो, यति धेरै विरोध हुन्थ्यो कि छोडौँ कि त्यो कुरै गर्न नमिल्ने वाला छ। जब यस्तो सिनारियो हुँदै गर्दाखेरि खासै पोलिटिक्स नबुझ्ने जनताले के बुझ्न सक्छ भनेपछि जुन गृह मन्त्रालय अहिले खाली छ, गृहमन्त्री नै छैन देशमा, त्यो खाली चाहिँ किन राखिएको त भन्दाखेरि फेरि सुदन गुरुङकै लागि खाली राखिएको हो भन्ने कन्सेप्ट बुझिन्छ। क्लियर कुरा हो यो। गृह मन्त्रालय भनेको एकदमै सेन्सिटिभ चिज हो, त्यो कुरो सबैले थाहा भएकै कुरा हो। भनेको गृह मन्त्रालयले एक दिन काम गर्न छोडिदियो भने नेपाल देश नै ठप्प हुन्छ। त्यो लेभलको सेन्सिटिभ मन्त्रालय भनेको गृह मन्त्रालय हो। यस्तो सेन्सिटिभ मन्त्रालयमा नयाँ मन्त्री नियुक्त नगरेर त्यो मन्त्री पद पनि आफैसँग राखेर होल्ड गरिएको छ। भनेको पूर्व गृहमन्त्री सुदन गुरुङको